सोच्नुहोस् त, के यस्तो हुन सक्छ कि हजारौं वर्ष पुरानो एउटा लेखमा हाम्रो यो आधुनिक एकदमै जटिल संसारको लागि एउटा नैतिक दिशा पत्ता लगाउने बाटो लुकेको होस्? आज हामी त्यही 10 आज्ञाहरूको बारेमा कुरा गर्दैछौँ। यो यस्तो नियम हो जसले कति सभ्यताहरूलाई आकार दियो। तर प्रश्न उठ्छ कि यो आज पनि उत्तिकै सान्दर्भिक छ त? आउनुहोस् सँगै हेरौँ यो पुरानो लेखले हाम्रो जीवनलाई कसरी दिशा देखाउन सक्छ।
शताब्दीौंदेखि मानिसहरूले यो पुरानो लेखलाई कहिले पुरानो नहुने मार्गदर्शकको रूपमा हेर्दै आएका छन्। हाम्रो स्रोत सामग्रीले त यसलाई अस्तव्यस्त संसारमा परमेश्वरको नैतिक कम्पास भनेर नै वर्णन गर्छ। यसको मतलब के हो भने यो खासमा अन्योल र अनिश्चितताको समयमा जब हामीलाई सबैभन्दा धेरै मार्गदर्शन चाहिन्छ, त्यति बेला स्पष्टता र दिशा दिनको लागि बनाइएको हो।
तर यसले एउटा एकदमै आधारभूत प्रश्न खडा गर्छ, जससँग सायद हामी सबै जुधिरहेका छौँ। सोच्नुहोस् त, आजको संसारमा जहाँ सबैका विचारहरू यति धेरै बाँडिएका छन्, कसले निर्णय गर्छ कि के सही हो र के गलत? के यो हाम्रो आफ्नै मनको भावना हो कि समाजले निर्धारण गर्छ वा कुनै त्योभन्दा पनि माथिको शक्तिले?
अब नैतिक मार्गदर्शन खोज्ने हो भने खास गरी तीनवटा विकल्पहरू देखिन्छन्। पहिलो, यदि हामी आफ्नै भावनाहरूमा भर पर्यौं भने हामी एकदमै अस्थिर जमिनमा हुन्छौँ। बाइबलले त भन्छ, हृदय सबै कुराभन्दा बढी धोकापूर्ण छ। दोस्रो, समाजमा भर पर्नु पनि त्यस्तै समस्याग्रस्त हुन सक्छ, किनकि समाजको मान्यता त सधैँ परिवर्तन भइरहन्छ, होइन र? तर 10 आज्ञाहरूलाई चाहिँ एक सृष्टिकर्ताबाट आएको कहिल्यै नबदल्ने सत्यको रूपमा प्रस्तुत गरिएको छ, जसले एउटा स्थिर र भरपर्दो आधार दिन्छ।
आजको यो प्रस्तुतिमा हामी पहिले नैतिक कम्पासको अवधारणालाई हेर्नेछौँ। त्यसपछि 10 आज्ञाहरूलाई दुई मुख्य सिद्धान्तहरूमा बाँडेर हेर्छौँ, परमेश्वरलाई प्रेम गर्नु अनि मानिसहरूलाई प्रेम गर्नु। र अन्त्यमा यी नियमहरूभन्दा पर रहेको गहिरो सम्बन्धको बारेमा पनि कुरा गर्नेछौँ।
ल, त्यसो भए पहिलो सिद्धान्तबाटै सुरु गरौँ न त। पहिलो चार आज्ञाहरू ती सबै परमेश्वरसँगको सम्बन्धमा केन्द्रित छन् अनि यसलाई नै अरू सबै कुराको जगको रूपमा देखाइएको छ।
यो कुरा केवल परमेश्वरमा विश्वास छ कि छैन भन्ने मात्र होइन, यो त हाम्रो जीवनको पुरै दिशा कतातिर छ भन्ने बारेमा हो। यी आज्ञाहरूले एउटा प्रश्न सोध्छन्, हाम्रो जीवनमा पहिलो स्थानमा के छ? हाम्रो हृदयले साँच्चै के कुरालाई पुजिरहेको छ?
अब यही कुराले हामीलाई मूर्तिको अवधारणामा ल्याउँछ। मूर्ति भन्न साथ हाम्रो दिमागमा सुनको बाछो वा ढुङ्गाको देवताको चित्र आउन सक्छ, तर स्रोतले टिमोथी केनरको एउटा आधुनिक परिभाषा प्रयोग गर्छ। उहाँका अनुसार मूर्ति भनेको परमेश्वरभन्दा हाम्रो लागि बढी महत्त्वपूर्ण भएको कुनै पनि कुरा हो। यो त्यस्तो चिज हो जसले हाम्रो मनलाई कब्जा गर्छ र हामीलाई त्यो कुरा दिन्छु भनेर वाचा गर्छ जुन वास्तवमा परमेश्वरले मात्र दिन सक्नुहुन्छ।
रमाइलो कुरा के छ भने यसले देखाउँछ कि कसरी राम्रा राम्रा कुराहरू पनि मूर्ति बन्न सक्छन्, जस्तै स्वास्थ्य, परिवार, आफ्नो करियर, यी सबै त राम्रा वरदान हुन्, होइन र? तर जब कुनै राम्रो कुरा हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा बन्छ, जब हामी सोध्छौँ म खुसी हुनको लागि त यो हुनै पर्छ, हो, त्यही बेला त्यो राम्रो कुरा नै मूर्ति बनेको हुन्छ। यो एकदमै महत्त्वपूर्ण भिन्नता हो।
अब तेस्रो आज्ञालाई हेरौँ, जसमा परमेश्वरको नामलाई व्यर्थमा प्रयोग नगर्न भनिएको छ। यो केवल नराम्रो शब्द बोल्नु वा कसम खानुको बारेमा मात्र होइन। स्रोतहरूले के बताउँछन् भने परमेश्वरको नामले उहाँको प्रतिष्ठा, उहाँको चरित्र र उहाँको अधिकारलाई जनाउँछ। त्यसैले जब त्यो नामको दुरुपयोग हुन्छ, त्यसको अर्थ उहाँ को हुनुहुन्छ भन्ने कुरालाई नै हल्का रूपमा लिइँदैछ।
यहीबाट हामी आज्ञाहरूको दोस्रो भागमा प्रवेश गर्छौं र यो भाग चाहिँ पूर्ण रूपमा मानिसहरूलाई प्रेम गर्ने र हामी कसरी अरूसँग मिलेर बस्छौं भन्ने कुरामा केन्द्रित छ। यदि पहिलो भाग हाम्रो ठाडो अर्थात् परमेश्वरसँगको सम्बन्धको बारेमा थियो भने यो दोस्रो भाग चाहिँ हाम्रो तेर्सो अर्थात् एक अर्कासँगको सम्बन्धको बारेमा हो।
आज्ञा नम्बर 5 देखि 10 सम्मले एउटा स्वस्थ समाजको लागि खाका तयार पार्छ। यी आज्ञाहरू जीवन, परिवार, सम्पत्ति र सत्यको सम्मान जस्ता आधारभूत कुराहरूमा केन्द्रित छन् र यी कुराहरू कुनै पनि समुदायलाई टिक्न र फस्टाउनको लागि एकदमै आवश्यक हुन्छन्।
तर कुरा बाहिरी काममा मात्रै सीमित छैन, यो त्योभन्दा धेरै गहिरो छ। छैठौं आज्ञालाई हेरौँ, हत्या नगर्नु। स्रोतले यहाँ येशूको एउटा एकदमै शक्तिशाली भनाइलाई औल्याउँछ। उहाँले हत्या भन्ने कामलाई हाम्रो मनको रिससँग जोड्नु भएको छ। उहाँले भन्नुभएको छ, यदि हत्या फल हो भने त्यसको जरा चाहिँ रिस हो।
भन्नुको मतलब यो आज्ञाले बाहिर देखिने फललाई मात्र होइन, भित्र लुकेको जरालाई नै सम्बोधन गरिरहेको छ।
ठ्याक्कै त्यस्तै सातौं आज्ञा व्यभिचार नगर्नुलाई पनि एउटा घटनाको रूपमा मात्र होइन, एउटा प्रक्रियाको रूपमा प्रस्तुत गरिएको छ। यो अक्सर एउटा गलत विचारबाट सुरु हुन्छ, जुन बिस्तारै भावनात्मक सम्बन्धमा बढ्छ र त्यसपछि मात्र शारीरिक कार्यमा पुग्छ। अनि अन्त्यमा मानिसले त्यो गलत कामलाई सही हो भनेर तर्क दिन थाल्छ। यसले के देखाउँछ भने बाहिर देखिने कामहरू भित्रभित्रै गरिएका निर्णयहरूबाटै सुरु हुन्छन्।
अनि दशौं आज्ञा लोभ नगर्नु, यसलाई पनि यसको सकारात्मक पक्ष अर्थात् सन्तुष्टिसँग तुलना गरेर देखाइएको छ। हेर्नुहोस्, लोभ भनेको के हो? अरूसँग भएको कुरा पाउनको लागि कहिल्यै नमेटिने इच्छा, जसले थकान र चिन्ता मात्रै दिन्छ। तर ठिक यसको उल्टो सन्तुष्टि भनेको परमेश्वरले जे दिनुभएको छ त्यसमै खुसी र आभारी हुनु हो। यो त सोच्ने तरिकामा नै एउटा ठूलो परिवर्तन हो।
ल, अब यी सबै कुराहरूलाई एकै ठाउँमा ल्याऊ। स्रोतहरूले एउटा कुरा एकदमै स्पष्ट पार्छन्। 10 आज्ञाहरू भनेको यो गर र यो नगर भन्ने नियमहरूको सूची मात्रै होइन। होइन, यिनीहरूले त्योभन्दा धेरै गहिरो कुरातिर संकेत गर्छन्।
र यो कुराले त सबै कुराको सार नै बताउँछ। जब येशूलाई सोधियो सबैभन्दा ठूलो आज्ञा कुन हो, उहाँले ती 10 आज्ञाहरूलाई घटाएर जम्मा दुईमा ल्याउनुभयो। पहिलो, परमेश्वरलाई आफ्नो सारा हृदयले प्रेम गर र दोस्रो, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। उहाँले त भन्नुभयो कि बाइबलका सबै नियम र अगमवक्ताहरूका शिक्षाहरू यही दुईवटा कुरामा अडेका छन्।
त्यसो भए अन्तिम लक्ष्य के हो त? नियमहरू पालना गर्नु मात्रै होइन, बरु यी आज्ञाहरूलाई एउटा नक्साको रूपमा, एउटा बाटोको रूपमा प्रस्तुत गरिएको छ, जसले पवित्रताको जीवनतर्फ डोर्याउँछ र त्यो पवित्रतालाई कुनै बोझको रूपमा होइन, बरु साँचो खुसी र आनन्दको स्रोतको रूपमा देखाइएको छ।
अन्तमा वेस्टमिन्स्टर क्याटेकिजम, जुन ईसाई विश्वासको एउटा ऐतिहासिक सार हो, त्यहाँबाट लिइएको यो प्रश्न सोच्न लायक छ, मानिसको मुख्य उद्देश्य के हो? र जवाफ दिएको छ, परमेश्वरको महिमा गर्नु र उहाँमा सधैँभरि रमाउनु। यसले के संकेत गर्छ भने यी आज्ञाहरूको पछाडि रहेको नैतिक कम्पासले हामीलाई सही काम गर्न मात्र सिकाउँदैन, बरु एउटा गहिरो उद्देश्य र वास्तविक आनन्दतर्फ पनि डोर्याउँछ।